नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बाँसबारी पिपलबोटमा रहेको गुहेश्वरी बोर्डिङ्ग हाई स्कुल, धेरैले GBHS भनेर पनि बुझ्नुहुन्छ, चिन्नुहुन्छ, सो स्कुलका फाउन्डर डाइरेक्टर डिआर लामिछाने सर यति बेला मेरो साथमा हुनुहुन्छ र विशेष गरी आज गुहेश्वरी बोर्डिङ्ग हाई स्कुलले कक्षा 11मा नयाँ भर्ना भएका अथवा अध्ययनरत विद्यार्थीहरूको ओरेन्टेसन कार्यक्रम पनि सम्पन्न गरिसकेको छ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। डिआर सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
कार्यक्रम सम्पन्न भइसकेको छ, कस्तो महसुस गर्दै हुन्छ यति बेलाको यो क्षणमा सर?
कार्यक्रम एक्सपेक्ट गरे भन्दा राम्रो भएको छ, सबैजना इन्जोय गरिरहेको छ। क्लास 11का स्टुडेन्टहरू पनि उनीहरूलाई एउटा रमाइलो फिल भइरहेको छ। गुजेश्वरीमा पढ्न पाउँदा हामीलाई पनि एक प्रकारको सम्मान पाइएको छ, त्यो कुरा उनीहरूले फिल गरेको छ। त्यस मानेमा मलाई पनि खुसी लागेको छ।
विद्यार्थीहरूले के के पाए सर?
पाउनु त उनीहरूको लागि एउटा सम्मान पाउने हो। ओरिएन्टेसन प्रोग्राममा उनीहरूलाई अब फर्दर कसरी स्टडी गर्ने, क्लास 11 भनेको एक प्रकारले कसरी कुन प्रकारले कस्तो तरिकाले अध्ययन गर्दा अझ सफल भइन्छ, क्लास 10मा गरेको जस्तै अध्ययनले पुग्छ कि पुग्दैन, भोलिको लाइफमा कुन प्रकारले अगाडि बढ्न सकिन्छ, त्यो सबै कुराहरूलाई अहिलेको प्रोग्राममा हामीले इन्फर्मेसन को तरिकाले दिएका छौँ। बच्चाहरूले सम्भवतः उनीहरूले अब कसरी बढ्ने, कुन सब्जेक्ट पढ्दा हामीलाई फाइदा हुन्छ भन्ने कुराहरू सबै इन्फर्मेसन पाएका छन्।
अबका दिनहरूमा जो कक्षा 11मा अध्ययनरत विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले के के कुरालाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ, के ठान्नुहुन्छ सर यहाँ?
सम्भवतः उनीहरूको पहिलो कुरो त मेहनत नै हो। उनीहरूले मेहनतलाई र अनुशासनलाई बढी ध्यान दिन आवश्यक छ। मेहनत नभइकन उनीहरू सफल हुन सक्दैन। सफल हुनलाई ठुलो मेहनत चाहिन्छ। र अर्को कुरो अनुशासन, मेहनतको साथसाथै अनुशासन भयो भने सुनमा सुगन्ध जस्तै हुन्छ। अनि यी कुराहरूमा बच्चाहरूले ध्यान दियो भने सायद सम्भवतः भोलिको दिनमा उनीहरू ब्याक भएर हेर्नु पर्दैन।
आजको कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभयो, को को आउनुभयो सर?
आज हामीसँग अब स्पेसल्ली बौद्धिक व्यक्तित्वहरू हुनुहुन्थ्यो। हामीसँग सम्बन्धन महासङ्घ प्रमुख गोविन्द खनिया सर हुनुहुन्थ्यो र हामीसँग जिल्ला शिक्षा अधिकारी प्रमुख डिकबहादुर राई सर हुनुहुन्थ्यो, काभ्रेपलाञ्चोक डिकबहादुर हुनुहुन्छ। उहाँहरू बौद्धिक व्यक्तित्वमा गनिनुहुन्छ। उहाँहरू आएर बच्चाहरूलाई एउटा मोटिभेसन पनि गरिदिनु भयो। त्यसले गर्दाखेरि यो अर्थमा हामी खुसी पनि छौँ उहाँहरूप्रति।
कार्यक्रमको समयावधि कति रह्यो सर?
कार्यक्रमको समयावधि हामीले 8 बजीबाट सुरु गरेको थियौँ, 11 बजी सकियो। 3 घन्टाको समयावधि हामीले सबै सम्पन्न गरिसकेका छौँ।
अब विद्यालय स्तरमा यी यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर?
यो प्रोग्रामले चाहिँ बच्चाहरूलाई एक प्रकारको इन्करेज गर्छ। मैले पढ्दाखेरि एक प्रकारको सम्मान पाउने रहेछु, मैले आफूले प्रमोसन हुँदा, मेरो आफ्नो प्रमोसन हुँदाखेरि मेरो आफ्नो एउटा अनर हुने प्रोग्राममा पनि एक प्रकारले प्रमोसन हुँदो रहेछ, स्कुलले पनि मलाई राम्रो गर्दो रहेछ भन्ने कुराहरू बच्चाहरूले फिल गर्छ र पढ्नु पर्दो रहेछ भन्ने उनीहरूको एउटा फिलिङ्स जाग्छ। त्यसले गर्दाखेरि यी चिजहरूले बच्चाहरूलाई पढाइमा सपोर्ट गर्छ। सपोर्ट गर्नको लागि पनि यस्ता कार्यक्रमहरू आवश्यक छ स्कुलमा।
अबको योजना के छ, स्कुलले के गर्दैछ सर?
अब स्पेसली 11 12लाई अझ स्ट्रङली हामी लाने प्लान छ। यो एरियामा एउटा नमुना कलेजको रूपमा इस्टाब्लिस गर्दैछौँ। सम्पूर्ण अभिभावकज्यूहरू तथा जो हाम्रो वेल विसरहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा सन्देश के छ भने तपाईँको बालबच्चाहरू भोलिको दिनमा गुजेश्वरीमा 11 12मा राख्दाखेरि तपाईँहरूलाई अझ राम्रो हुन्छ र गुजेश्वरीले एउटा रिजल्ट तपाईँहरूलाई देखाउनेछ। यो मेरो प्रण हो। एउटा विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु र एउटा प्रमिस पनि गर्न चाहन्छु। गुजेश्वरीले जस्तो स्कुलमा राम्रो रिजल्ट देखाएको छ, प्लस टूमा पनि यो वर्षबाट तपाईँहरूको रिजल्ट हामी भर्खरै नयाँ हो, यो वर्षबाट सुरु गर्दैछौँ र यो वर्षमै हामी तपाईँहरूलाई एउटा बेस्ट रिजल्ट देखाउनेछौँ भनेर म एउटा प्रमिस पनि गर्न चाहन्छु र देखाएर पनि छोड्छौँ। र हामीसँग एउटा प्रतिबद्ध छ 100%, किन भन्दाखेरि हामी गरेपछि ब्याक हट्दैनौँ, यो 100% ग्यारेन्टी छ। र हामीसँग एउटा टिम छ, प्लस टूको पनि एउटा राम्रो टिम छ, सबै इनर्जेटिक टिम छ। उहाँहरूले पनि प्लस टूलाई राम्रो गर्नुपर्छ भनेर लागिरहनु भएको छ। प्लस टू कोअर्डिनेटरदेखि लिएर स्कुल कोअर्डिनेटरदेखि लिएर सबैजना एउटा टिममा लागेको छ। त्यो टिमले चाहिँ अवश्य पनि रिजल्ट राम्रो देखाउँछ भन्ने 100% ग्यारेन्टी छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा जो 11को लागि ओरिएन्टेसन अथवा हामीले welcome भनेर राखेका छौँ, स्पेसली 11का बच्चाहरूलाई, तिमीहरूलाई अबको दिनहरू अझ कठिन छ, राम्रोसित पढ्नु, मेहनत गर्नु, जोकको भरमा नपढ्नु, क्लास 10 पढाए जस्तो तरिकाले पनि 11 पढिँदैन, यसलाई अझ सेपरेटली रूपमा लान सक्नुपर्छ। भोलिको दिनमा क्लास 10मा जुन प्रकारको रिजल्ट पाएको छ त्यो रिजल्ट फेरि पनि ल्याउनुपर्छ। त्यसले गर्दा मेहनत धेरै चाहिन्छ। र क्लास 12को बच्चाहरू जसले यत्रो प्रोग्राम सञ्चालन गर्नमा धेरै मेहनत गरे, उनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तिमीहरूको यस्तै इनर्जी रहिरहोस्, भोलिको दिनहरूमा पनि तिमीहरूलाई सबैले चिन्ने बाटो रहिरहोस् भन्न चाहन्छु। र सम्पूर्ण स्कुल टिमलाई र प्लस टू टिमलाई मेरो तर्फबाट बधाई दिन चाहन्छु। कार्यक्रम सञ्चालनदेखि लिएर कार्यक्रम सम्पन्न गर्ने सम्ममा सफलतामा तपाईँहरूको सहभागी धेरै छ, त्यसले गर्दा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस् सर, तपाईँहरूले पनि हाम्रो प्लस टूको कार्यक्रमलाई एक प्रकारले माथि उचालिदिनु भएको छ, त्यसले गर्दा तपाईँहरूको मिडियालाई पनि हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्, thank you sir. Rabin sir.
KTM खबर डट कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ गुह्येश्वरी बोर्डिङ हाई स्कुलका फाउन्डर डाइरेक्टर डिआर लामिछाने सरसँग र विशेष गरी आज गुहेश्वरीले कक्षा 11मा अध्ययनरत विद्यार्थीहरूको ओरेन्टेसन कार्यक्रम सम्पन्न गरिसकेको छ। र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ गुह्येश्वरी बोर्डिङ हाई स्कुलका फाउन्डर प्रिन्सिपल रविन गुरुङ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। रविन सर, यहाँलाई स्वागत छ।
नमस्ते।
कार्यक्रम सफल भएको महसुस गर्नुहुन्छ सर यहाँ?
नितान्त एकदमै सफल रूपमा, भव्य सभ्य रूपमा चाहिँ आजको कार्यक्रम, हाम्रो स्वागत कार्यक्रम समापन भएको छ।
विद्यार्थीहरूको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
विद्यार्थीहरू उत्साहित छन्, खुसी छन्, खास गरिकन नयाँ स्कुल हैन, अनि नयाँ वातावरण, नयाँ शिक्षकहरू घुलमिल हुन गाह्रो हुन्छ नि त। यो welcome र यो ओरिएन्टेसन प्रोग्रामले यी बच्चाहरूलाई एउटा सहजीकरण भनौँ न, यो नयाँ संस्थामा आइसके पछाडि यहाँको भूतपूर्व भनौँ न, अब जो 12मा पढ्ने दाइ दिदीहरू हुनुहुन्छ, उहाँ ती स्टुडेन्टहरूसँग नि उनीहरूको चाहिँ एउटा परिचय भयो, एउटा सहज भयो। अब हिजोसम्म बोल्न अलिकति हिचकाउनेहरू पनि अब बोल्न सजिलो हुने भयो भने, अनि शिक्षकहरू पनि आज सबै यहाँ उपस्थित हुनुभएको हुनाले कुन शिक्षक के हो कसो हो सबै चिने। अनि त्यसै गरिकन विद्यालयमा विभिन्न पदमा रहनुहुने एडमिन लगायत अब फाउन्डरहरू सबैलाई बच्चाहरूले आज चिन्ने एउटा अवसर प्राप्त गरे। यसले भोलिका दिनहरूमा बाटोमा भेट्दाखेरि पनि बच्चाहरूसँग एउटा एक किसिमको सहजीकरण चाहिँ भएको छ।
अब एउटा विद्यार्थी र शिक्षक बीच कस्तो सम्बन्ध हुनुपर्छ जस्तो लाग्छ सर यहाँलाई?
हामीले एउटा शिक्षक भनेको त अभिभावक हो, विद्यार्थी भनेको छोराछोरी हो, र सधैँ एउटा शिक्षक एउटा बाबुआमा जसरी नै मार्गदर्शकको रूपमा हरेक बच्चाहरूको समस्या हुन्छ, कोही पढाइमा कमजोर होलान् अथवा उनीहरू कसैको चाहिँ अन्य समस्याहरू हुनसक्छ। शिक्षक मात्र त्यस्तो व्यक्ति हो जसले निस्वार्थ सबै समस्याको समाधान गरिदिन सक्छ।
कुराकानीको अन्तिममा छौँ सर, कार्यक्रम पनि सम्पन्न भइसकेको छ, के भन्नुहुन्छ सर यहाँ?
आजको यस कार्यक्रमलाई एउटा भव्य सभ्य रूपमा चाहिँ जुन आयोजना गर्नको लागि भूमिका खेल्नुहुने कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूलाई एकदम धेरै धन्यवाद छ। त्यसै गरिकन हाम्रो कोअर्डिनेटर टिमहरू हुनुहुन्छ, विशेष गरी प्लस टू कोअर्डिनेटर मिस्टर हाम्रो चाहिँ राजेन्द्र राई सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँको एउटा संयोजन, एउटा चाहिँ समन्वय गराउन, अब विद्यार्थीदेखि लिएर अभिभावक सबैसँग एक किसिमको कोअर्डिनेसन गरेर विद्यालयको प्रिन्सिपल, डिरेक्टर सबैसँग चाहिँ उहाँले कोअर्डिनेट गरेर एकदम राम्रो, यति राम्रो कार्यक्रमको चाहिँ एउटा चाहिँ प्लानिङ गरिदिनु भयो। त्यो आज तपाईँहरूले पनि देख्नुभयो, विद्यार्थी भाइहरू सबै उत्साहित छन्, खुसी छन्, एकदम राम्रो भयो सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
र अर्को कुरा, तपाईँहरू आइदिनु भयो, हामीलाई कभर गरिराख्नुपर्छ, सधैँ साथमा हुनुहुन्छ। र गुह्येश्वरी बोर्डिङ हाई स्कुलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट केटिएम खबरलाई मुरीमुरी धन्यवाद।
हस्, thank you sir.
Thank you sir.
KTM खबर डट कमको स्थलगत संवादमा हामी रहेका छौँ। गुह्येश्वरी बोर्डिङ हाई स्कुल बाँसबारी पिपलबोटमा रहेको प्राङ्गणमा हामी रहिरहेका छौँ र विशेष गरी आज गुह्येश्वरी बोर्डिङ हाई स्कुलले कक्षा 11मा नयाँ भर्ना भएका विद्यार्थीहरूको लागि विशेष ओरेन्टेसन कार्यक्रम सम्पन्न गरिसकेको छ र स्थलगत संवादलाई जोड्नको लागि हामी यहाँहरूको बिचमा रहेका छौँ। यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ आजका कार्यक्रमका प्रमुख आतिथ्यतामा रहनुभएको व्यक्तित्व राष्ट्रिय परीक्षा बोर्ड योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख गोविन्द खनिया सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। गोविन्द सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब आज कार्यक्रममा प्रमुख आतिथ्यतामा यहाँको उपस्थिति रह्यो, कस्तो महसुस गर्दै हुन्छ सर यति बेलाको यो क्षणमा?
होइन, वास्तवमा मलाई यो कार्यक्रममा बोलाएर यो विद्यालयले जुन यो अवसर दियो, म विद्यालय परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु। के भन्दाखेरि यस्तो खालको प्रोग्राम चाहिँ नि मलाई लाग्छ प्रत्येक विद्यालयले चलाउँदा चाहिँ राम्रो उपयुक्त हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि भर्खर 10 कक्षा चाहिँ पार गरेर यहाँ आएका विद्यार्थीहरू विभिन्न चाहिँ ठाउँ क्षेत्रबाट विभिन्न के अरे अनुभव लिएर आएका विद्यार्थीहरूलाई यो विद्यालयमा प्रवेश गर्दा उनीहरूलाई अलिक एउटा नयाँ फिलिङ हुनसक्छ। त्यसले गर्दाखेरि विद्यालयको आफ्नो चाहिँ के अरे आन्तरिक व्यवस्थापन, विद्यालयको चाहिँ परिवारसँग यसरी चाहिँ चिनजान गराउने, उनीहरूलाई चाहिँ एउटा चाहिँ जुन फ्यामिलियर बनाउने, यो जुन welcome र ओरेन्टेसन कार्यक्रम भएको छ, वास्तवमा यो धेरै महत्त्वपूर्ण जस्तो लाग्यो मलाई चाहिँ।
समग्रतालाई हेर्दा कार्यक्रम कस्तो रहेको महसुस गर्नुहुन्छ?
अनि कार्यक्रम एकदम राम्रो छ, किन भन्दाखेरि के अरे विद्यालयको यो टिम पनि मलाई चाहिँ यहाँ हेर्दाखेरि चाहिँ धेरै टिम चाहिँ राम्रो चाहिँ एउटा मिलेर गएको टिम जस्तो मलाई लाग्यो। र वास्तवमा टिम मिलेको ठाउँमा चाहिँ नि उद्देश्य र लक्ष्य प्राप्ति गर्न धेरै सजिलो हुन्छ। र यहाँको चाहिँ नि मैले यसो चाहिँ नि सरहरूसँग यसो कुराकानी गर्दाखेरि पनि वास्तवमा यहाँको चाहिँ नि एजुकेसन चाहिँ धेरै क्वालिटेबल छ जस्तो मैले चाहिँ महसुस गरेको छु। किनभने एसईको परीक्षा पनि निकै राम्रो चाहिँ पर्फर्मेन्स देखाएको छ विद्यालयले। यसमा चाहिँ म यो विद्यालयलाई चाहिँ वास्तवमा मैले धेरै राम्रो पोजिटिभ हिसाबले चाहिँ लिएको छु।
अबको शिक्षा कस्तो हुनुपर्छ जस्तो यहाँलाई ठान्नुहुन्छ, विशेष गरी विद्यार्थीहरूलाई केन्द्रित गरेर कुराकानी गर्दा?
अनि वास्तवमा शिक्षा भनेको चाहिँ व्यावहारिक हुनुपर्छ, जीवन उपयोगी हुनुपऱ्यो। भोलि यहाँबाट चाहिँ विद्यार्थी यहाँबाट पासिङ आउट भएर बाहिर गएपछि उसले चाहिँ जब मार्केटमा चाहिँ ऊ बिक्न सक्नु पऱ्यो। हायर एजुकेसन पढ्दाखेरि चाहिँ ऊ चाहिँ सोझै एकदम सहिलोसँग ऊ त्यहाँ चाहिँ इन्ट्रान्स इन्ट्री हुन सक्ने हुने खालको हुनु पऱ्यो। र वास्तवमा विद्यार्थीले के सिक्नुभन्दा नि उसले के जान्यो भन्ने कुरो, उसले आफ्नो जीवनमा चाहिँ उसलाई यो उसले सिकेका कुराहरूलाई कसरी उपयोग गर्यो भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। र पढाइ भनेको चाहिँ कुनै पनि व्यक्तिको चाहिँ उसको चाहिँ भविष्यलाई एउटा उज्जवल बनाउने चाहिँ एउटा चाहिँ माध्यम हो। त्यसो भए चाहिँ मलाई लाग्छ के अरे आजको एजुकेसन भनेको यो व्यक्तिगत रूपमा उसलाई पनि चाहिँ सहयोगी हुनुपऱ्यो र समग्र रूपमा राष्ट्रलाई चाहिँ एउटा चाहिँ योगदान दिने खालको चाहिँ हुनुपऱ्यो भन्ने चाहिँ मेरो मलाई लाग्छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
होइन, अब यो जुन अवसर यो विद्यालयले मलाई यो यसरी चाहिँ नि विद्यार्थी, अभिभावक, शिक्षक र यो परिवार विद्यालय परिवारमा आएर यसरी चाहिँ एउटा चाहिँ नि के अरे उपस्थिति भएर जुन मौका दियो, यसलाई पहिले म यो विद्यालयलाई धन्यवाद पनि दिन चाहन्छु। र यस्ता खालका प्रोग्रामहरू वास्तवमा क्रिएटिभनेस हुन्छ भन्ने चाहिँ मैले सोचेको छु। र तपाईँको यो टेलिभिजन के अरे परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you, धन्यवाद हजुरलाई पनि। Thank you.
सर्वप्रथम स्कुलले जुन आमन्त्रण गर्यो त्यसको लागि स्कुललाई धन्यवाद छ। यो चाहिँ एउटा विद्यालयलाई चाहिँ विद्यार्थीहरू विद्यालयमा जुन नयाँ आगमन गरेको छ, यो जुन स्वागत कार्यक्रम राखेको छ, यो चाहिँ राम्रो पक्ष भयो। यसलाई चाहिँ अब जसरी स्वागत गरिरहेको छ त्यसरी नै के चाहिँ गुणस्तरीय शिक्षा दिनलाई सफल होस् यो स्कुल। र यसमा चाहिँ के अरे यो जुन सहज रूपमा विद्यार्थीहरूलाई यो शैक्षिक जुन इन्भाइरोमेन्टमा चाहिँ यो आबद्ध गर्दैछ, यसको लागि चाहिँ के अरे चाहिँ स्कुलले चाहिँ राम्रो काम गरिरहेको जस्तो लागिरहेछ।
विद्यालय स्तरमा यी यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर यहाँलाई?
होइन, यहाँ त विद्यार्थीहरूलाई मुख्य कुरो मोटिभेसनको लागि नै हो। विद्यार्थी र अभिभावकहरूलाई चाहिँ अलिकति स्कुल प्रति आकर्षण गर्ने अनि स्कुलमा चाहिँ सहज रूपमा चाहिँ उनीहरू घुलमिल हुन् होइन। यो चाहिँ एउटा सोसलाइजेसनको पाटो पनि हो यो होइन। त्यसैले विद्यालयमा चाहिँ विद्यार्थीहरू चाहिँ सहज रूपमा चाहिँ घुलमिल हुन्, साथीहरूसँग चाहिँ हुन्, शिक्षक सम्पूर्ण परिवार भनौँ न, स्कुल परिवारसँग चाहिँ एक खालको घुलमिल हुन् भन्ने मुख्य उद्देश्य हो र जस्तो लाग्छ मलाई।
केटिएम खबर डट कमको स्थलगत संवादलाई जोडिरहेका छौँ र यति बेला म गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलको प्राङ्गणमा रहिरहेको छु र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ +2 कोअर्डिनेटर राजेन्द्र राई। अब क्रममा उहाँसँग कुराकानी गर्छु। राजेन्द्र सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद हजुरलाई फेरि एकचोटि।
कार्यक्रम सम्पन्न भइसकेको छ, समग्रतालाई हेर्दाखेरि कार्यक्रम कस्तो रहेछ र
कार्यक्रममा हामीले बोलाएको गेस्टहरूको उपस्थिति राम्रो भयो, विद्यार्थीहरूको उपस्थिति राम्रो भयो, अनि अभिभावक लगायतका सम्पूर्ण सपोर्टिभ टिमहरू, स्टाफ, टिचिङ फ्याकल्टिज अनि बोर्ड अफ डाइरेक्टर सरहरू, प्रिन्सिपल सर लगायतका सबैको उपस्थिति हेर्दै गर्दाखेरि र सुरुदेखि अन्त्यसम्म एक अब्जर्भरको रूपमा अवलोकन गर्दै गर्दा मैले कार्यक्रम भव्य रूपमा सफल भएको, सम्पन्न भएको मेरो आफ्नो तर्फबाट पाएको छु। सामान्य हामीले कार्यक्रमलाई एउटा लिडिङ रूप दिने भन्ने खालको अपेक्षा रहँदा रहँदै पनि यसले अलिकति बढी हामीलाई आजको यो सफल यो कार्यक्रमले अझ हौसला दिएको र आगामी दिनमा विद्यार्थीहरूको र प्यारेन्ट्सहरूको वर्गहरू, प्यारेन्ट्स वर्गहरूलाई
विद्यार्थीले के पाए सर?
विद्यार्थीहरूले उहाँहरूको नयाँ शैक्षिक सत्र सुरुवातसँगै जुन हामीले एउटा आशा छरेका थियौँ, आशा दिएका थियौँ, एक्सपेक्टेसन सेयर गरेका थियौँ, त्यसको कम्प्लिमेन्ट्रीको रूपमा यो प्रोग्रामलाई भव्य रूपमा इन्जोय गरेको म आफै महसुस गर्दछु। उहाँहरूको पार्टिसिपेसनले, उहाँहरूको विभिन्न इभेन्टमा भएको पार्टिसिपेसनले पनि यो कुरालाई सहजै प्रुभ गर्न सक्छ भन्ने लाग्छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।
गुह्येश्वरी बोर्डिङ हाई स्कुलको प्राङ्गणमा हामी रहेका छौँ र स्थलगत संवादलाई यहाँहरूको बिचमा प्रस्तुत गरिरहेका छौँ र जो आजको कार्यक्रममा सहभागी हुनुभएको छ विद्यार्थीहरू र उहाँको प्रतिनिधित्व आवाज यहाँहरूसँग केन्द्रित गर्छु।
First of all, my name is Shreya Tamang. I was graduated from the same school and I am very proud to study in this school because this school have given us the platform. It has just become 3 years that this school has established our plus 2 level, but still the school have given us a comfort zone that didn't ever make us feel like oh, this school have just been, this college has just been established and we have this discomfort. But this school has provided the best platform for us. We can also see now our school has our plus 2 brothers and sisters have organized welcome program for us. They just try to show us how they were treated on class 11, how their talent was enhanced, and now they are showing their talent. And our coordinator sir have also said us, given his words that he will also allow us to not only with the studies, he will also let us to go with the like extracurricular activities like dancing, singing, basketball, and all, so that we can flourish our generation in such smooth way, and our Guhyeshwari Boarding Higher Secondary School will also flourish its name in all over Nepal. Thank you.
मेरो नाम चाहिँ नुमा लिम्बू हो र म गुहेश्वरी स्कुलमा पढेको कमसेकम 6 वर्ष जति हुन लाग्यो होइन। अनि up to now everything has been going well. सबै पढाइमा राम्रो भइरहेछ, टिचर्सहरू भेरी सपोर्टिङ हुनुहुन्छ, फ्रेन्ड्सहरू नि उत्तिकै सपोर्टिङ हुनुहुन्छ होइन। प्लस इन्भाइरोमेन्ट जुन हुन्छ नि एउटा क्वालिटी स्कुलको लागि हुने हरेक प्रपोर्सनली डिभाइडेड भएको छ, teacher, students plus the combination of both of their friendship होइन, एकदमै राम्रो छ। अनि क्वालिटी बुक्स पनि छ, नोट्सहरू पनि उत्तिकै प्रोभाइड गर्नुहुन्छ सरहरूले होइन। I guess Guhyeshwari is one of the best school होइन। इन्फ्रास्ट्रक्चरमा नि उत्तिकै डेभलप भएको छ, स्टडिजमा पनि त्यस्तै डेभलप भइरहेको छ। We know कि सबै कुरा एकैचोटि त लाइक हाई क्वालिटी हुन सक्दैन नि त, little bit step by step गरेर सबै बेस्ट हुने होइन। हाम्रो स्कुल पनि पहिला गुड थियो, अहिले बेटर छ र अब बेस्ट हुने जुन फरवर्ड प्रोसेसमा छन् अहिले होइन। एन्ड I'm really glad कि आज यो welcome programme हाम्रो लागि अर्गनाइज भयो होइन। यसले गर्दाखेरि हाम्रो स्कुलसँग झनै कनेक्सन झनै बढ्यो। एसईई पछि पास गरेपछि त कोही पराया हुँदैन, बट स्टिल हामीलाई अझै welcome गर्नुभयो सरहरूले होइन। यो स्कुलमा पनि म्यानेजमेन्ट प्रोग्राम फ्याकल्टीमा लिएर पढेर पनि धेरै राम्रो भइरहेछ, टिचर्सहरू उत्तिकै सपोर्ट भइराख्नु भएको छ, हाम्रो स्टडिज नै फर्दर गइरहेको छ। अनि I really hope कि हामी पनि हाम्रो बोर्ड इक्जाममा बेस्ट दिउँ र गुहेश्वरी स्कुललाई सपोर्ट गरौँ।
मेरो नाम अभिलाषा चन्द हो। म यो स्कुलमा नयाँ नयाँ नै आएको हो। म यही वर्ष आएको हो। अनि यो स्कुलको इन्भाइरोमेन्ट यस्तो राम्रो छ कि जो बच्चाले पहिला 10 क्लाससम्म जति राम्रो गरेछ होइन, सके छैन या सक्छ, उसले ए+ ल्याएछ भने अनि ऊ त राम्रो एक्सलेन्ट विद्यार्थी छ। तर यो स्कुलमा कम ग्रेड आएकोमा विद्यार्थीले पनि इन्भाइरोमेन्ट यति राम्रो छ कि स्टुडेन्टहरूलाई इन्करेज गर्छ होइन। क्लासमा थोरै स्टुडेन्ट भए पनि स्टुडेन्टहरूलाई अनि सबैलाई मेन मेन बनाएर चाहिँ उनीहरू टिचरहरूले चाहिँ फोकस गरेर चाहिँ पढाउनुहुन्छ। टिचरहरू पनि एकदम क्वालिटी हुनुहुन्छ। अनि टिचरहरूले पनि एकदम स्टुडेन्टहरूलाई इन्करेज गर्नुहुन्छ अनि सबै कुराहरूको इन्फर्मेसन दिइराख्नुहुन्छ। अनि टर्महरू 15-15 डेजमा चाहिँ टेस्टहरू भइरहेको छ। अनि महिना महिनामा चाहिँ इक्जामहरू भइरहेको हुन्छ। अनि यस्तो प्रोग्रामहरू भइरहेको हुन्छ। अनि त्यसमा प्रोग्रामहरूमा पनि हामीहरूले पार्टिसिपेट गर्नु नै पर्छ यो प्रोग्राममा, किनभने चाहिँ हाम्रो इन्करेज पनि बढ्छ अनि अरू हामीभन्दा पछाडिका आउने विद्यार्थीहरूलाई पनि इन्करेज हुन्छ कि हामीले पनि गर्नुपर्छ केही भनेर पनि उनीहरूलाई पनि इन्करेज हुन्छ।